सरस्वती पूजाको एकदमै धेरै शुभकामना।
जमदार भएर।
साथीहरू, हामी यस्तै पूजा गरेको।
छोरा भए भइदिन्थे जमदार भएर छोरी रोइन्छु चौडारा।
ल छोडिदिनु परा।
सधैँ जीवन
होइन,
बेलामा छुटिँदो रहेछ करीमा।
रमाइलो।
सानो मोरैना भएर ठुलो दुःखले छोरीना पैसाले ढलेर गाउँछु गीत बिराए चलेर अब तिमीलाई कसले लान्छ र?
देखिन्छ।
ल साथीहरू, रमाइलो भइरहेको रहेछ है। अब हामी त जान पाइएन, घरमै छौँ हामी चाहिँ। यहाँ रमाइलो हुँदैछ। काम गर्ने दुई तिनजना मान्छेहरू थुप्रिने यति धेरै। त्यस्तै हो हाम्रो गाउँमा त होइन, सबैजना जान्छन्, रमाइलो गर्छन् है। सधैँ नै गीत गाउँदै हुनुहुन्छ है। अनि म चाहिँ भर्खरै सामानहरू लिएर आएको, सामान भ्याइएको थियो साथीहरू, तल बजार गएर है। सो मैले के के लिएँ तपाईँहरूलाई देखाउँछु है त। ल साथीहरू, मैले त अघि यो सामानहरू लिएको है, चामल भ्याइएको थियो अनि तेल प्याक लिएको, यहाँ फलफुलहरू। भोलि चाहिँ सरस्वती पूजा, त्यही भएर सरस्वती भगवान्को फोटो अनि नरिवलहरू लिएको छु है। सो भोलि सरस्वती पूजा हो नि त, त्यही भएर है। ल साथीहरू, अब चाहिँ कुखुरा दाना पानी दिनुपर्ने हुन्छ। कुखुराहरू सब छटपट्टि रह है। सो त्यही नै हो साथीहरू, आज र भोलिको भ्लग चाहिँ म जोडेर राखिदिन्छु है। सो भोलि सरस्वती पूजा पनि गर्छौँ है साथीहरू। अब खाजासाजा बनाएर खानुपर्ने हुन्छ है। अब भन्दै अब के कस्तो हुन्छ अब भोलि नै भेटौँला है त। आजको भ्लग चाहिँ यहीँसम्मको थियो। हेलो, नमस्ते, गुड मर्निङ सबैजनालाई, ह्याप्पी सरस्वती पूजा सबैजनालाई है। सरस्वती पूजाको एकदमै धेरै शुभकामना छ सम्पूर्ण फ्यामिलीहरूलाई। म चाहिँ अहिले पूजासुजा गरेर अनि टक्क यहाँ प्रसादहरू बनाइदिँदैछु है। यो चाहिँ एउटा ठुलो मम्मीहरूलाई दिनलाई, अनि यो प्रसाद त बाँड्नुपर्ने हुन्छ साथीहरू। आज सरस्वती पूजाको दिन है। हामी चाहिँ मन्दिर गएनौँ, यहीँ घरमै म उठेर बिहान उठेर अनि पूजासुजा गरेको साथीहरू है। अनि त्यही अब प्रसाद ससाद बाँडिदिनु पर्ने हुन्छ है साथी हो। आफूले जानेको पूजा गर्ने होइन, अब के गर्नु, उता मन्दिरतिर गएको भए हुन्थ्यो। अब पढ्ने बेला चाहिँ यति बेला चाहिँ एकदमै रमाइलो हुन्थ्यो कि, यति बेला पूजा गर्ने यस्तो लाइन बस्नुपर्ने हुन्थ्यो स्कुल टाइममा होइन। स्कुलहरूमा त पूजा भइरहेको हुन्छ नि त, आज ठुलो सरस्वती भगवान्को, त्यही भएर जो हामीले नि अब पूजा त गर्नुपर्ने हुन्छ साथीहरू है। अब चाहिँ यहाँ फलफुलहरू टक्क रेडी बनाएर देख्न सक्नुहुन्छ, ठुलो एउटा दिनुपर्ने हुन्छ साथीहरू। अनि रातो टिका लाउने हो, रातो टिका चाहिँ छैन कि हाम्रोमा चाहिँ, म त रातो टिका चाहिँ खासै युज गर्दैन, त्यही भएर यही पहेँलो टिका यताउता लगाइदिएको है। ल साथीहरू, अब चाहिँ म टक्क प्रसाद बनाउँछु अनि टक्क दिन्छु है त छिमेकीहरूलाई पनि। ल साथीहरू, सबैजनालाई ह्याप्पी सरस्वती पूजा भन्दै लाउनुहोस्, खानुहोस् प्रसाद, म पनि खाएँ ल। ए नरिवल यस्तो राम्रो थियो नि साथीहरू, सेतो थियो कि, हेर्नु त यस्तो राम्रो थियो। तपाईँहरूलाई प्रसाद दिनु, मलाई खानु। अब म प्रसाद बाँड्नु है त। साथीहरू, हामीले यस्तै पूजा गरेको जान्दैन, जस्तो भए त्यस्तै पूजा गरिरहेको छौँ। के कस्तो लक्की अब म दिन्छु ठुलोलाई टिका चाहिँ बनाइहाल्यो है। अनि यहाँ पनि धुप बालेको मैले। ठुलो मम्मी, प्रसाद लाउनु ल।
पूजा त गरेर नगरे उमा गएर त
के बनाउने हो?
सरस्वती पूजाको यही घरमै गरेको पूजा।
ए ल यो ल यो हुन्छ।
ए ल खाना दिनु अनि। है रक्की कहाँ गएर यस्तो सरस्वती पूजा पनि गरियो गरियो। सरस्वती पूजामा यो फोहोरै फोहोर भएर आइयो, कहाँ गएर फोहोर भएर आइयो। तर जहिले न त्यस्तै फोहोर हुने रहेछ। प्लस साथीहरू यतातिर ठुलो बालाई छ थियौँ, अब अर्को ठुलो बालाई दिनुपर्ने हुन्छ। ल साथीहरू अब चाहिँ ठुलो बालाई दिनुपर्ने हुन्छ प्रसाद। बजारतिर चाहिँ पुरा माइकिङ गर्दै पण्डित बाले भट्टौडी उ गर्दै हुन्छ पूजा गर्दै। ठुलो मम्मी आउनु प्रसाद। मन्दिर त गएनौँ गरे। कस्तो लाग्यो। अन्त मन्दिर त गएनौँ गरे, यहीँ घरमै पूजा गर्ने।
बालघर पढ्ने पो मन्दिर जाने।
अहिले ल्याइदियो हुन्छ त्यो भएर। पढ्ने भए पो मन्दिर जाने भन्नुहुन्छ। हुन नि हो, बालबच्चा भए पो मन्दिर जाने भन्नु। जाने त हो खरै मन्दिर, अब क्या गर्नु त। उहीँ तल पुग्नु पर्छ साथीहरू। ल अब चाहिँ खाइपिई बनाउने भन्दा पनि यिनीहरूलाई सरसफाइ गरिदिनु पर्ने हुन्छ है। अनि त्यहाँपछि खानपिन गराउनु पर्ने हुन्छ साथीहरू। सो हेर्ने त के हुन्छ। ल साथीहरू सफा गरिदिनु लाग्यो, हेर्नु त कस्तो गरिदिनु यस्तो हुन्छ होइन। त्यो सफा गरेर अनि बल्ल झिक्दिनु होला दाना हालेर है। त्यो चोरै गर्छ त। पानी नआएर फेरि टनाव भयो, पानी आएको छैन। ल हेर्दै त साथीहरू। ल साथीहरू काम चाहिँ भ्याइयो है। अब चाहिँ खानासाना पकाउनु पर्ने हुन्छ। खाना भन्दा नि आज चाहिँ यस्तो खिचडी बनाएर खाऊँ भनेको। आज सरस्वती पूजाको दिन चाहिँ चोखो नास्ता खानुपर्छ अरे साथीहरू है। त्यही भएर यसो खिचडी बनाऊँ भनेको, हेरौँ के हुन्छ है त। सो भिडियो लास्टसम्म हेरेर प्रतिक्रिया जनाइदिनु होला भन्दै यसलाई भने म कामतर्फ लाग्छु गाइज। सो सही हो होइन साथीहरू, कुखुरा हेर्ने बस्ने है, दाना हाल्यो। सो यसरी नै आज पनि दिन सकिएको अवस्था। छे। कस्तो मजाले खान्छ। सजा खाएर भिडियो एडिट गर्नुपर्ने छ है। सो त्यही नै हो। हेरेर गरिरहेको छ, घाम नै लागिरह। आजको दिन चाहिँ यसरी नै सकियो है त। सबैजनालाई फेरि पनि ह्याप्पी सरस्वती पूजा भन्दै आजको भिडियो चाहिँ म यहीँ गर्न चाहन्छु साथीहरू। So thank you so much for watching everyone. Don't forget like, comment, share and subscribe भन्दै so see you next vlog. अहिले भने छु, bye bye, take care, love you all, see you next vlog, bye bye.